नमस्कार साथीहरू, आज हामी दाउन्नेको छोटो अपडेट दिने उद्देश्यले दाउन्नेतिर जाँदै गर्दा दाउन्नेको ढलान गरेको रोडमा यो कटिङ गरिरहेको देख्यौँ र केही पर फेरि अलकत्रा पोलेर बालुवामा माटो खेलाइरहेको देख्यौँ, बालुवा खेलाइरहेको देख्यौँ। यो के रहेछ त भनेर हामी बुझ्दै गर्दा र यो किन काटिएको त, ढलान गरिएको रोड किन काटिएको छ त भनेर बुझ्ने प्रयास गरेका छौँ। आउनुहोस् है त। अहिले यसको साउन्ड एकदम नोइजी डिस्टर्ब भएको छ, त्यसैले म यसको म्युट गरेर उहाँले के भन्न खोज्नु भएको छ त भन्दा यो ठुलो बाटो ठुलो छ, जोइन भएको छ, त्यसैले यसलाई हामी टुक्राउनु पर्छ र टुक्राइसकेपछि यसमा अलकत्रा हाल्नुपर्छ र माथिबाट फेरि बिस्तारै बालुवा हाल्ने काम गरिन्छ। अर्थात् यसको मतलब जो फर्मा हालेर उहाँहरूले ढलान गर्नुभएको थियो त्यो चाहिँ ठुलो छ, त्यसैले यसलाई टुक्राइएको छ। यसको टुक्राउनुको कारण पनि के हो त भन्नुहुन्छ भने भोलि इन अ फ्युचर यो कुनै पनि टुक्रा बिग्रियो भने निकाल्नको लागि सजिलो होस् भनेर सानो तरिकाले काटिएको छ र रिप्लेस गर्नु पर्यो भने सजिलो होस् भनेर अहिले यसरी यो काटिएको छ र बिस्तारै अगाडिबाट अलकत्रामा हाल्दै आउनुहुन्छ। हो, पर यसरी काटिएको चिरा पारेको ठाउँमा, टुक्राइएको ठाउँमा यसरी अलकत्रा हालेर माथिबाट थोरै बालुवा हालेर यसरी यसलाई टाल्ने काम गरिन्छ। अर्थात् रोडलाई, ढलाइ गरेको रोडलाई फिनिसिङ दिने काम गरिन्छ। हो, त्यही फिनिसिङ दिनको लागि र भविष्यमा रोड कथम बिग्रियो भने पनि सजिलैसँग मर्मत सम्भार गर्नको लागि सजिलो होस् भन्नको लागि यसरी सिङ्गो फर्मा लगाएर ढलान गरिएको ढलानलाई सानो सानो टुक्रामा काटिन्छ। काटिसकेपछि यसरी अलकत्रा हालेर फेरि जमाउने काम गरिन्छ।
ल है साथीहरू, यो चाहिँ अहिले दाउन्नेको उकालोमा के गर्नु पर्यो, यो ढलाइ गरेको सामान के अरे ढलाइ गरेको फिनिसिङ गरेको होइन, फिनिसिङ गर्दाखेरि यो के हुन्छ, यो चरलाई
हजुर। अब यो क्लियर भएछ। अब यो त यस्तै तयार गरेपछि गाडी त्यहाँबाट छोडिदिन्छ, हिँड्न मिल्छ, ड्राम हटाइदिन्छौँ।
हिँड्न मिल्छ होइन? ओके, ओके, भित्र के हाल्नुहुन्छ अरे?
भित्र अलकत्रा पाक्दैछ
ए पहिला बालु हाल्नुहुन्छ कि अलकत्रो?
नै, पहिला अलकत्रा हाल्ने, त्यसपछि बलुवा हाल्ने, फेरि यस्तै कोतार्ने, त्यहाँबाट फेरि अलकत्रा हाल्ने, त्यहाँबाट फेरि बलुवा हाल्ने।
ए ल ठिक छ, खुसी लाग्यो। बिचमा काट्ने चाहिँ किन हो अरे यो यसरी?
कुनै भाग यो बिग्रियो भने एक पाटा निकालेर अनि फेरि ढलान गर्न मिल्छ।
ओके, ठिक छ ठिक छ, ल सम्झ्यो। अहिले चाहिँ ल हामी चाहिँ दाउन्नेको उकालोमा यो ढलाइ गरेको पाटालाई चाहिँ यहाँहरूले फिनिसिङ लाइन दिइरहनु भएको छ। कारण के रहेछ भने यसरी सेम साइजमा काट्नुको यदि भोलि बिहान केही गरी यो पाटाहरू बिग्रियो भत्कियो भने एउटा मात्रै पाटाहरू निकालेर फाल्न मिल्ने र रिप्लेस गर्न मिल्ने हुँदो रहेछ। त्यसैले त्यस्तो गर्ने गरिँदो रहेछ। ल यहाँ चाहिँ यसरी काट्ने रहेछ होइन। अनि त्यो काटेकोमा अलकत्रा त्यो पाकेको त्यो पाक्दैछ, त्यो पाक्दै गरेको अलकत्रा हाल्ने रहेछ।
यो पलमा तिनचोटि हाल्न पर्छ अलकत्रा।
हजुर, यो अलकत्रामा
तिनचोटि अलकत्रा हाल्ने, तिनचोटि बलुवा हाल्ने, बल्ल क्लियर हुन्छ।
तिनचोटि अलकत्रा हाल्ने,
तिनचोटि बलुवा हाल्ने, बल्ल पास हुन्छ।
त्यसपछि पास हुन्छ होइन।
हजुर।
ल खुसी लाग्यो, तपाईँहरूले नयाँ कुरा सिकाइदिनु भयो। कहिलेसम्म सकिन्छ यो पुरै?
उता मसिन काट्दैछ नि, यसको पाल काट्दैछ कि यसको।
ठिक छ ठिक। मैले यो सबै काट्ने है डबल।
यो त
यो त सुरुमै जाम
सुरुमा यो बनाएको हो। यो फर्मभित्र कालो फर्म छ, माथि सेतो छ, त्यो सेतो निकालेछ, त्यो कालोमा हाल्नु।
सही हो, सही, ठिक छ, ठिक छ। अनि यो चाहिँ यसरी यो ठुलोलाई चाहिँ यसरी काट्ने, काटिसकेपछि चाहिँ अलकत्रा हाल्ने। यसरी यो ढलाइ गरेको बाटो चाहिँ फिनिसिङ टच चाहिँ दिने रहेछ साथीहरूले। ल ल, thank you. यति भन्दै ल अहिले चाहिँ फेरि यो बाटोहरू अगाडितिर चाहिँ त्यसरी काट्दै हुनुहुन्छ। यो बाटो, यो काटेको बाटो तपाईँहरू देख्नुहुन्छ। किनभने यो ठुल्ठुला यसरी देखिएको चाहिँ यो ढलाइ गर्ने बेला बिचमा यो प्लास्टिकको राख्छन्, मैले देखेको थिएँ अघि पहिलेतिर राख्दा रहेछन्। र यो ठुलोलाई चाहिँ यसरी काट्ने मेसिन लगाएर अनि त्यसपछि यो फिनिसिङ लाइन दिएदा यस्तो बन्ने रहेछ। कस्तो बन्ने रहेछ, यसरी कालो पत्रेर बालुवा लगाएर यसरी बन्ने रहेछ। यति भन्दै अहिलेलाई चाहिँ तपाईँहरूलाई हाम्रो भिडियोहरू कस्तो लागिरहेको छ सुझाव सल्लाह दिनु नभुल्नुहोला। आशा गरौँ यो काम छिटो नै सम्पन्न हुनेछ भन्दै अहिलेलाई चाहिँ यो दाउन्नेकोबाट साइन अप हुन चाहन्छु। धन्यवाद।
त्यो फालमा दुईवटाको जोइनिङ हुन्छ नि, त्यो जोइनिङको काट्ने हो क्या। तब अलकतरा हाल्ने हो, बलुवा हाल्ने हो। त्यो पछाडिबाट बलुवा हाल्दै आएछ,
यसो गर्दा के हुन्छ, बलियो
बलियो हुन्छ।
है?
यो दब्यो भने यो अर्को दब्दैन के।
ठुलो भएको कारण होइन? ल, कति गहिरो काट्छ त? गहिरो 10 इन्ची?